र यो डिल्लीबजार कारागारको दृश्य हो। यहाँबाट हवाई फायरिङसम्म भएको थियो यहाँ केही समय अगाडि। बाक्लो रूपमा आर्मी, सञ्चारकर्मी, पत्रकार साथीहरू लगायत बाक्लो उपस्थित छ यहाँ। यो अगाडिको दृश्य चाहिँ कैदीबन्दी डिल्लीबजार कारागारबाट निस्किएर बाहिर सडकमा नियन्त्रणमा रहेको छ अहिले। केही समय अगाडि हवाई फायरिङ पनि भएको थियो यहाँ र स्थिति अहिले सामान्य। र अब उहाँहरू चाहिँ फेरि फर्किने, भित्रै फर्किने भन्ने तयारीमा रहनुहुन्छ। तर भित्र भने चाहिँ आगो लागिरहेको देख्न सक्छौँ हामी। एकदमै आक्रोशित देखिन्छन्। बाक्लो रूपमा तिनसर लाइनबद्ध तरिकाले आर्मीले प्रोटेक्ट गरिरहेको अवस्था छ।
ए बाबु, आफ्नो इच्छाले गएको मान्छे जानु दिएन, बेसी नगर। हामी पनि जानै पर्ने हो, जौला जहाँ गए
मान्छे कहाँ पुग्यो, देश छोडेर कस्तो कस्तो मान्छे कहाँ पुगिसक्यो, हामीलाई के गरे हो?
यति धेरै कैदीबन्दी निर्दोष छ कि कारागारभित्र? 90% कैदीबन्दी कारागारभित्र निर्दोष छ।
पक्कै 100%।
हाम्रो पनि करियर छ त, हामीले केही गरेका छैनौँ कि त्यही पनि हामीलाई श्रीमतीले सुद्धा रेप केसमा हालेर 10-10 वर्ष जेल काटिरहेको छ मान्छेहरू, उनीहरूको लागि करियर छैन। चाहने भएको भए हिजो नै हामीले हिजो नै गर्न सक्थ्यौँ, तर पनि चौकीदारले गर्दाखेरिमा हामी शान्त भएर बसेका।
कैदी भाग्दाखेरि हामीलाई गोली हान्यो, असुर ग्यास हान्यो, त्यही भएर हामी बाहिर निस्केको। भित्र बस्ने ठाउँ छैन। अनि हिजो चाहिँ यिनीहरू कोही पनि थिएन, फेरि अरू जेलबाट भाग्दाखेरि कैदीहरू भाग्दा चाहिँ नरोक्ने, हामी चाहिँ भित्रबाट बस्नको लागि बाहिर आउँदाखेरि हामीलाई चाहिँ यस्तो गर्ने।
यो पुलिसलाई भएन, पुलिसले धेरै पुलिस धेरै अन्याय गरेको छ।
ए बस्ने बसी
बस्ने हो, मैले त गोली हान्थेँ भन्दा नि हान्दैन।
बिचरा कैदीबन्दीहरू गोली खान तयार छन्।
आफ्नो ज्यान बचाउनको लागि पनि भागेको जस्तो छ कि।
हो, होइन, रियल भोइस त हामीले सुनिन्छ नि त, रियल भोइस तिनीहरूको।
किन झुटो भन्ने भनेर अब यस देशकै यस्तो अवस्थामा छ।
सिस्टम भएन क्या, सिस्टम भएन,
सिस्टमै छैन, उग्र र खाली सबै यिनीहरू बिना कामको सिस्टम
सिस्टम भएन। जसले सिस्टम बनायो नि त्यसले सिस्टम
तपाईँहरूले के मेसेज पुर्याइदिनु भने हामी भाग्ने उद्देश्यले बाहिर आएको होइन, हामीलाई हाजिरा जवानीमा बाहिर छोडिदिनु पर्यो। देशभरको सबै कैदीहरू भागिसकेका, हामी नभाग्ने। भोलिको दिनमा हामीलाई नेपाली सेनाले बोलाए पनि या प्रहरी विभागले बोलाए पनि हामी उपस्थित हुन तयार छौँ। यहाँ तपाईँहरूले सोचे होला सबै क्रिमिनल कैदी यहाँ गल्ती यहाँ पुलिसले फसाएको मान्छेहरू धेरै छन्। हेर्नु, बिना प्रमाण बिना सबुत मान्छेलाई राखेर राखेका
सोझा सादा मान्छे जुनले कानुन पनि जानेका छैनन्,
जोसँग 15-20 लाख रुपियाँ छ त्यो मान्छे छुट्छ, नत्र छुट्दैन जेलबाट।
तपाईँको भ्रष्ट न्यायाधीशहरू छन्,
हालेको छ, आग लागेपछि गोली हानेको, पुलिसले भित्र गोली हानेको, पुलिसले गोली लगाएको,
पुलिसले गोली हानेर
हान्यो, वाल देखेर हामी आक्रोशमा आएर हामीले आगो लगाइदियो हो।
कारागारको चौकीदार र पुलिस मिलेर भित्र आगो लाग्यो। हामी कहाँ बस्ने?
हामीलाई स्वतन्त्र एकचोटि दिनुहोस्। हाजिरा जवानीमा जति
हामी शान्त थियौँ क्या। प्रहरीले किन गोली हाल्यो थाहा छैन। हेर्नुहोस्, हामी त्यत्तिकै हानेको।
भित्र आन्तरिक प्रशासनले पहिला जा भनेको होइन, बाहिर आउने बित्तिकै काण्ड गर्यो क्या।
यो हिजो राति यता जेन्जीको आन्दोलन आएको थियो। जेन्जीको आन्दोलन यता आगजनी गरिसकेपछि हिजो राति 28 राउन्ड माथि हवाई फायर गरिसक्यो। 28 राउन्ड
28 राउन्ड हानेको।
हिजो राति 11 बजे।
तपाईँको यो आर्मीहरू नभए त हामीलाई पुलिसले मार्थ्यो।
अब भित्र अब रक्सी खाएको मान्छेलाई पनि धराउन नसकेर भित्र छ।
एकजनालाई गोली
कसैले गरेको
पहिला गोली हान्यो, त्यसपछि असुल हान्यो।
यस्तो हो क्या सर, अब हामीलाई के गर्नुहोस् भने देशको सारा कैदी निक्लिसकेको छ। अब यो संविधान पनि रहला नरहला हामीलाई थाहा छैन।
देशमा कानुन छैन अहिले।
लीलबहादुर रोका
हामीलाई हाजिरा जवानीमा छोड्ने वातावरण बनाइदिनु पर्यो। सेनाले हामीलाई छोडिदिनु।
एकजनाले गल्ती गर्यो भनेर सबैले गल्ती गर्ने कुरा हुँदैन नि त।
फसाउने रणनीति नेपाल प्रहरीले गरिरहेको थियो। त्यसपछि पत्रकार सुरेश रजकलाई त्यहाँ गोली हानी हत्या गरेर डिएसपीले मार्यो।
अब त्यो पत्रकार सूर्य रजकलाई पुलिसले गोली हानेर मारेछ।
पत्रकारलाई नै मारे चैत 15 गते तिनकुनेमा।
देशद्रोहीको, देश कर्तव्य ज्यान, ज्यान मार्ने सबै हामीलाई छुटेर गइसक्यो।
त्यसपछि हामीलाई चाहिँ पाँचवटा मुद्दा लगाएर यहाँ राज्य विरुद्धको अपराध, त्यसपछि शान्ति सुरक्षा
पुलिसले हानेको त्यो गोली।
बाहिरको
विरुद्धको अपराध, हामीलाई देशको राष्ट्रिय झन्डा बोकेको मान्छेलाई देशद्रोही भनिरहेको छ यो राज्यले।
मलाई 15 राउन्ड गोली हानेछ त्यति बेला रखटे मान्छेले गरेर मलाई इन्काउन्टर सुद्धा गर्ने भनेर मलाई
देशमा कानुन छैन।
देशको तपाईँको फोहोर पर्सनलाई हेर्दो रहेछ क्या।
फरार राखेर उ गरेको अदालतमा हाजिर भएर मात्रै बाँकी भएको उ भएर
त्यो भन्दा के भन्यो, उत्तम मुनिको मान्छे
हिजो राति चाहिँ जेन्जीको आन्दोलन बाहिर आयो, आगजनी गर्यो।
15 राउन्ड गोली हानेछ
हामीले भित्र शान्तिपूर्ण तरिकाले हामी चाहिँ
मिडियादेखि लिएर हो पुलिसले नै सोध्दो रहेछ कैदीबन्दीको बारेमा।
सुरेश गौडालाई माने पुलिसले हो, नेपाल पुलिसले मारे हो।
त्यहाँ चौकीदार नाइकीको दबाबमा हामी चाहिँ सबै बसिरहेको थियौँ।
मेरो नेपाल आर्मीको चिफसँग के आज्ञा छ भने सर, हामीलाई हाजिरा जवानीमा छोडिदिनुहोस्।
हवाई फायरिङ भइसकेपछि त्यहाँ तोडफोड भयो जताततै, त्यहाँ के के भयो, प्रहरीहरूले नै जबरजस्ती
तपाईँहरूले त्यति
देशद्रोही भने के हो थाहा छैन,
तोडफोड आगजनी
हो,
देशद्रोहीको मुद्दा लगाइरहेको छ।
प्रहरीहरू हजुर प्रहरी अनि चौकीदार नाइके सबै मिलेर गरेको हो त्यो।
हाजिरा जवानीमा हामीलाई छोडिदिनुहोस्, हाम्रो आफन्त बोलाउनुहोस्, जिम्मा लगाइदिनुहोस्। भोलिको दिनमा हामी हजुरहरूले बोलाएको ठाउँमा उपस्थित हुन रेडी छौँ, आउँछौँ हामी।
गोली नै चल्यो, एकजना घाइते हुनुहुन्छ अहिले। गोली प्रहरीले चलाएको, प्रहरीले गोली चलाएको।
हाम्रो घर जग्गा रोका गरिदिनुहोस्, पासपोर्ट रोका गरिदिनुहोस्।
देशमा कानुन छैन।
6 महिना बाँकी छ म छुट्नलाई, म भाग्छु त, भाग्दिनँ नि त।
हेर्नुहोस्, हामी सबै निर्दोष युवाहरू छौँ। अहिले देश सेनाले ह्यान्डल गरिरहेछ।
भोलि जाने मान्छे हो, उच्च अदालत जलाइदिएछ अरे सबै
देशमा नेताहरू भागा भागा
अब यो अदालतको प्रक्रियाबाट हामी कहिले छुट्ने त?
मेन दुर्गा प्रसाईहरू छुटिसक्यो, दुर्गा प्रसाईहरू मेन छुटेर गइसक्यो।
अब यो अदालत अब स्थापित हुन कति लाग्छ भन्नु त?
मेन कुरो म के भन्न चाहन्छु भने अस्ति हामी विपासनाको लजमा विपासना
भित्र यति धेरैजना कैदीबन्दी निर्दोष छन्, तिनीहरूमाथि गोली चलाउन अन्याय हो। हेर्नुहोस्, सिधा कुरा, नैतिकताको आधारमा पनि यिनीहरूले एउटा न एउटा डिसिसन हामीलाई दिनै पर्ने हुन्छ क्या।
भित्र जाँड खाएको मान्छेलाई पनि धरोटी दिन नसकेर भित्रको कैदी जीवन बिताइरहेछ।
यिनीहरूसँग एउटा नैतिकता छ भने हामीलाई त्यो नैतिकताको आधारमा पनि एउटा न एउटा चाहिँ दिनै पर्ने हुन्छ क्या हामीलाई।
यस्तो अवस्था छ देशको हालतको अवस्था।
हेर्नुहोस्, तर यत्रोजना कैदीबन्दी बाटोमा ल्याएर राखेर के गर्न खोज्यो यिनीहरूले?
नेपालमा अहिले कानुन छैन।
ल भन्नुहोस्, तपाईँहरूले
तपाईँहरू पत्रकारहरू पनि बुझ्नुहोस्, कानुन छ।
कोसी आगो लगाइदिएछ, हानिदिएछ।
हामीलाई सपोर्ट दिनु पऱ्यो क्या, तपाईँहरूले पनि हामीलाई सपोर्ट दिनु पऱ्यो नि त। हामी पनि यो पेसाको लागि त हाम्रो पनि ठिक छैन क्या।
देश बचाउने कसले अब?
कतिजना कैदीबन्दी फसेर बसेका छन्, भित्र गोली चलाएको छ, असुल ज्ञान फालेको छ, हामी कहाँ जाने?
नेपाली सेना आएको छ सडकमा, नेपाली सेनाले हामीलाई दमन गर्न खोज्दैछ, बोल्न दिँदैन।
त्यहाँ आगो लगाइदिएको छ।
नेपालको इतिहासमा राजद्रोहको मुद्दा लागेको अहिलेसम्म कोही भीम मल्ललाई बाहेक अहिलेसम्म कसै पनि लगाएर हिँड्छ। इतिहास पढेर हेर्नुहोस्। अब हामीलाई फोकटमा ल्याएर राजद्रोहको मुद्दा, देशद्रोहको मुद्दा लगाएको छ। कर्तव्य ज्यान, ज्यान मार्ने कसुर रे, अनि के आपराधिक उपद्रव रे, अनेक अनेक।
शान्ति सुरक्षा विरुद्धको कसुर।
मेन मान्छे छुटेर गइसके, अनि
जसले छिटो
त्यहाँ फेरि पत्रकार सुरेश रजकलाई
मेन छुटेर गइसके, मेन नागरिक
पैसा हुने मान्छे, पैसा
हानेर मारेको।
अब यहाँ सुन्नु है, अब यहाँ
हुने मान्छेलाई जे पनि छ कि यहाँ, पैसा हुने
आफै मारेछ, आफै
सुन्नु है त।
मान्छेलाई जे पनि रहेछ।
पुलिसले गरिदियो। त्यो अति भएर पनि अस्ति गरे हो, त्यही अदालत बगाएको त्यही भएर हो क्या।
अब अस्ति हामी विपासनामा कतिजना 12-13 जना गएको थियो हाम्रो यहाँबाट दिल्ली बजारबाट होइन।
अति नै गर्नु हुँदैन मान्छेहरूलाई।
खपलकमा एउटा न्यायाधीश परेर रहेछ, हामीलाई थाहा थिएन। अनि अब त्यहाँ त बोल्न मिल्दैन नि त, मौन व्रत हुन्छ, बोल्नै मिल्दैन, इसाराले पनि कुरा गर्न मिल्ने थिएन। अन्तिम दिनमा के भइदियो भने जुन न्यायाधीशलाई पनि त्यसको बुढीले केस हालेको त्यो पनि भित्र, अनि जुन न्यायाधीशले 18 वर्ष कैद हानेको त्यो मान्छे पनि भित्रका दुईजना भेटेका। त्यसले के भन्यो भने अर्काको छोराको लागि बर्बाद गर्छ, गल्ती त गरेँ त, मैले चाहेर गल्ती गरेँ हो र, त्यो पनि सहमति भयो। तपाईँहरूलाई थाहा छ त, एकजनाले मात्रै चाहेर केही पनि हुँदैन। यहाँ हेर्नुहोस् है, खोइ
त्यही भुवन गिरीवाला।
न्यायाधीशहरू नि पैसाको पिट्टोमा पिट्छन्।
सुन्नु न,
अब न्यायाधीशहरूले नि गोली
अनि तपाईँको अब सुन्नु है,
सुन्नु,
ठोक्नुपर्छ।
अब सुन्नु न एकछिन गर्नु न।
हामीलाई
अब तपाईँको त्यो न्यायाधीशले 18 वर्ष मुद्दा हान्यो होइन, उसले गल्ती गरायो, ऊ रियलाइज छ नि त, उसलाई रियलाइज भइरहेको छ। अनि तपाईँको 18 वर्ष जेल बसेर चाहिँ निक्ले पछाडि चाहिँ के गर्ने?
के छ त, बुढो भइसक्छ फ्यामिली फ्यामिलीको
अनि त्यो पनि हो क्या म्याम। अब कुरा छ भने यहाँ तपाईँलाई हजुर पनि महिला हो है, तर पोलिदिएकै भरमा अनुसन्धान हुँदैन। कसैले कसैलाई गएर पोलिदियो, च्याप्प पुलिसले समाउँछ होइन भन्ने कुरा हो भन्नलाई अब मान्छेलाई कतिपय पुलिसले लेख्दैन नि त। ल अदालत ल पुलिसले त ल ललाई फकाइ गर्यो, पिट्यो, धम्कायो, त्यो लेखाउन, तर अदालतले हेर्नु पर्दैन
यो देश प्रहरी र नेपाल
अनि अदालतले एकदम निकम्म भनेको अदालतको कारणले मान्छे बसे तपाईँको
सिस्टम
म एउटा कुरा भन्न चाहन्छु, हिजो छुटेको कारागारको मान्छेहरू उनीहरू मान्छे हुन्, हामीहरू मान्छे होइन। उनीहरू नेपाली नागरिक हो, हामी पनि नेपाली
संविधानको कुरा
छोड्नको लागि एक मिनट, उनीहरूलाई छोड्नको लागि केही भन्नु भएन। उनीहरूका आज 9 बजे पनि
2072 सालको संविधान खारेज गरेर
मान्छेहरू छुटेको छ, उसलाई कसैले रोक्ने गएको छैन। हामी डिल्लीबजारको कारागारले मान्छेलाई किन रोकेको? हामीले त भनिरहेको छौँ, भोलिदेखि रिक्वेस्ट गरेका छौँ आर्मीसँग कि सर नेपाली आर्मी हाम्रो शान हो, हामीलाई हाजिर जवानीमा मात्रै छोडिदिनु या अथवा हामीलाई गरेर म लागू केसमा जब कि मैले लागूको ल पनि थाहा छैन, मैले हेरेको छैन, म काठमाडौँ आएको पनि छैन। मान्छे 10 जनाको बिचमा मलाई एकदमै
देशमा कानुन छैन, जथाभावी भइरहेको।
सुन्नु म्याडम मेरो कुरा।
भयो,
2081 साल
हो कि प्रश्न गऱ्यो भने झन् उत्साहित हुन्छन् कि यिनीहरू, कामै छैन।
त्यहीँबाट भन्नु
होइन, क्लोज
ल, आर्मी पक्षबाट यहाँ हटाइएको छ थोरै।
चैत 15 गतेको घटनाको हामी आन्दोलनकारी हो। चैत 15 गते राज्य पक्षले नेपाल प्रहरी सङ्गठनले
उनीहरू पनि कैदी हुन्, त्यहाँ कस्टडीबाट छोडेको मान्छे उनी ठुलो ठुलो अपराधीहरू भने उहाँहरू पनि छुटेको छन् भने उहाँहरूलाई पनि लिएर आउनु भनेको। हामीहरू नेपाली होइन कि?
नेपाली सेनाले त बुझ्छ नि त सर, अहिले त सेनाको हातमा केस छ, हाजिरी जमानामा छोड्नु न।
हामीहरू उनीहरू नेपाली हो, हामी पनि नेपाली हो।
भिआइपी भित्रै रे।
हाम्रो मान्छेहरू सबैलाई छोडिदिनु,
आधी घन्टा खै त कहाँ गयो जेलर, चौकीदार, गुन्दाई कहाँ गयो?
गराइदिइहाल्नु।
देशमा कानुन छैन।
अलिक मान्छेहरूलाई चाहिँ एकतिर ल। पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने जसरी पनि यो हाजिरा जवानीमा मान्छे छुट्न पाउनुपर्छ।
यहाँ बस्नुभन्दा
सर हामी आइदिउँ है त, आइदिउँ।
हजुरलाई पहिला यहाँ बस्नुभन्दा नमान्ने।
भित्र अझै आगो लागिरहेछ। यहाँ एपिएफले कभर गरेको अवस्था छ गेटमा चाहिँ। आगो नियन्त्रण भएको छैन होइन भित्र? आगो नियन्त्रण भइसकेको छ, निभाउन गइरहेको मान्छेले नै त होला, निभाउने त मान्छेले नै, दमकल समकल गाडी, बाइक आगजनी र भवन पनि कैदीबन्दी बस्ने सबै आगजनी भइसकेको अवस्था छ भित्र र मेन भित्र भने आगो नियन्त्रण अझै आउन सकेको छैन भन्ने कुरा छ। बाक्लो रूपमा हेर्न सक्छौँ है।
तपाईँहरूले गर्दा अलिक ढिला बुझिराख्नु भयो, तपाईँहरूले गर्दा हामीलाई अलिक ढिला भइरहेको छ। यो अलिक काम अलिकति ढिला भइरहेको छ।
कति कैदीबन्दीहरू छन् केही छ
त त्यो भित्रै 500-700 जना छन् टोटलको त भनेको छैन, काउन्टिङमा त सोधेको छैन।
यहाँ काउन्टिङमा? भाग्न त सफल कोही भएको छैन भने
भाग्न सक्नु भएको छैन, दुई तिनजना भागेर भागेको थियो, पछाडिबाट समातेर
ए ल्याइसक्यो,
भागेर सानो सानोबाट माथि टोइलेटमा गरेर मान्छे भागेर
ए टाढा भएको मान्छे।
मैले डिल्लीबजार कारागारको अस्तिदेखि गिरफ्तार गरेर कैदी भेट्न गइरहेको थियो र सबैलाई यहाँ बुझ्नुभयो भने स्थान खोजेर चाहिँ काठमाडौँ डिल्लीबजार कारागार हो। बाहिर जाने दृश्य देखाइरहेका छौँ। काठमाडौँ
यो चाहिँ एपिएफ पनि हामी देख्न सक्छौँ।
दुईतिर बाँडी छैन, एकै ठाउँमा घर आगो गरे भए त अझै नसक्ने भयो।
त्यति चाहिँ पहिले बाहिर निस्केछ
यिनीहरू बाहिर निस्केर यहाँ आगो बालेर म त बिहान
नभाग्ने ग्याङ पऱ्यो।
भित्र भएकोले सुरक्षित ठाउँ चाहियो, हामी भाग्दैनौँ
भन्ने त्यही त हो, भन्ने त्यही हो।
भन्ने चाहिँ भित्र हिजोको छोटा हिजो उता अन्तको छुटाउनु चाहिँ त्यो चाहिँ भएन कि त्यो समानताको हक चाहिँ भएन, समान भएन नि त।
अब के गर्छ यिनीहरूले अर्को ठाउँ भएन, त्यही कुरा त उठाइरह्यो नि। ल हामी फेरि प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। अहिलेको लागि चाहिँ म बिदा हुन्छु है साथीहरू, पछि आउनेछु म।
यहाँको वस्तुस्थिति बुझ्दै फेरि म अपडेटमा आउनेछु।
छिर्दैछन् सबैजना।
अब अहिले यहाँभित्र चाहिँ एकदमै यो बाहिरभन्दा भित्र चाहिँ एकदमै बाक्लो उपस्थितिमा कैदीबन्दीहरू एक ठाउँ बसेका छन् र यो फर्किने क्रम पनि जारी रहेको देख्न सक्छौँ हामी। यहाँ बसेका कैदीबन्दीहरू सबै भित्र फर्किने क्रम जारी छ। यहाँ देख्न सक्छौँ केही कैदीबन्दीहरू झोला झम्टीसहित निस्केको अवस्था हो र यहाँ एक ठाउँ बसेको पाइन्छ। हस्, पछि हामी जोडिनेछौँ। अहिले।